20,000 मैले सुत्न पठाएको हो? हो भने हो भन, होइन भने होइन भन। हो।
सुत्नु त पठाउनु भएको होइन कि, तर साइडमा लगेर मलाई हजुरले कुरा गर्नु भएको थियो, त्यही हो।
मैले त 20,000 कहिले जाने? फेरि।
हामी जति झगडा गरे पनि हामी त मिलिहाल्छौँ, दिदी बहिनी हो, झगडा हुन्छ, लुसालुस हुन्छ, हानाहान हुन्छ, त्यसमा चाहिँ केही पनि फरक पर्दैन। त्यसमा चाहिँ तिमीहरूको टाउको दुखाइ चाहिँ नहोस् क्या, हो कि दिदी भन्नु त।
होटलमा गएर अर्कैकै बुढासँग सुते पनि पैसा पेमेन्ट म आफै गर्छु, म आफै होटलमा गएर पैसा तिर्छु होइन। मेरो चित्त बुझेको कुराहरू के पेमेन्ट म आफै गर्छु होइन। कुनै दिन पनि मैले कुनै पनि छोरा मान्छे 1 रुपियाँ खाएको छ भने प्रमाण ल्याउनुहोस्। मान्छेले
जीवनमा ताल तालको रिपोर्टिङ गरेँ मैले। यिनीहरू पनि मेरै प्रडक्ट हुन्। त्यस कारणले जनताले कहिलेकाहीँ पत्रकार भन्छ नि मलाई अथवा कसैलाई, त्यो पनि ठिकै जस्तो लाग्छ मलाई। हामी जनताकै बिचबाट पुरस्कृत तिरस्कृत सबै हुने हौँ। त्यही कारणले आफ्ना गल्ती स्वीकार्न पनि लाज मान्नु हुँदैन भन्छु म। यस्तो यो त बेलायतको फ्रिडम भन्दा पनि बढी भएन नेपालमा freedom. They used to create accused, they used to celebrate together, they used to talk about freedom. भनेको मतलब यिनीहरू दुवै पात्रले कुनै न कुनै बेला अदालतको देखि प्रहरीसम्म विभिन्न पात्रहरूलाई मुद्दा हालेका पात्रहरू हुन्। र यिनै पात्रहरू के भन्दैछन् भने मसँग त्यो स्वतन्त्रता छ, अधिकार छ, जोसँग पनि समय बिताउन पाउने। ठिक छ, म सम्मान गर्छु त्यो स्वतन्त्रतालाई। त्यो स्वतन्त्रता तपाईँहरूसँग छ भने कुनै अमुक पात्रहरूलाई कुनै बेला तपाईँहरूले आरोप किन लगाउनु भयो त? यसको जवाब छ तपाईँहरूसँग? पक्कै छैन। यसको जवाब जनतासँग छ। र म एउटा पत्रकारको रूपमा आत्मआलोचित हुन बाहेक केही गर्न सक्दिनँ। चुनावी प्रक्षेपण गर्ने मौन अवधि सुरु भएको बेलामा यो भिडियो हेरेर पक्कै पनि तपाईँहरूले मनोरञ्जन लिनुभयो होला र यसबाट सिख पनि लिनुहोला र पत्रकार साथीहरूले पनि पात्रहरूलाई चिन्नुहोला। योभन्दा बाहेक ठुलो आत्मरोदन त मेरो के हुन सक्छ र? हे भगवान।